Hey guys, welcome to my channel. आजको ब्लगमा हजुरलाई फेरि पनि स्वागत छ भन्न चाहन्छु है त। अनि अझै हाम्रो सानो भइसक्यो, म मेलामा जान लगाएँ। अब उठेर उठेर मैले त्यो ब्लग चाहिँ बनाइनँ होइन, त्यही भिडियो टिकटकमा राख्यो। त्यसपछि अब चाहिँ ट्याक्क मेला जानु पऱ्यो गाइस। अब ड्रम छोड्नु छ अनि बुवाले हिजो लिएर आउनु चाहिँ घर ड्रम छँदै थियो होइन। त्यसपछि चाहिँ मैले चाहिँ यो फर्काइदिनु पऱ्यो ड्रम है माथि हाम्रो काम पनि ठाउँ होइन। ल हामी चाहिँ म चाहिँ अब चाहिँ भेट चाहिँ भरे हुन्छ गाइस, किनभने ब्लग चाहिँ बनाउनु पाइनँ बिहानभरि, ब्लग किन बनाउनु पाइनँ भन्दा होइन। अनि टक्क काम थियो अनि मेरो ड्रइङसँग यता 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 बनायो अनि त्यसपछि टिकटक सिकटक बनायो यताउति, त्यो पनि भयो। त्यही भएर म चाहिँ अब ट्याक्क हजुरसँग भरे भेट हुन्छ है त। म चार्जरमा मोबाइल छोडेर जान्छु भन्दैन, म मोबाइल चाहिँ सँगै लगेर जान्छु, म भेट हुन्छ त ल। गाइस चाहिँ ड्रम लान्छु भनेर अनि फर्काउनु जान्छु भनेर गएको, अनि बिच बाटोमा दाइले सम्झाउनु भयो यताउति। ढुङ्गा पनि अब एकचोटि लगाइ राखिहाल्यो होइन, घर बुवाले लिनु भएको थियो नि त। अनि घर ड्रम थियो अनि त्यो अलिअलि फुटेको थियो अनि नयाँ ड्रम लिनु भएको थियो, फेरि त्यो फर्काउनु जानु लाग्यो। दाइले फेरि पवित्र दाइले यस्तो सम्झाउनु भएको छैन। त्यसपछि म पनि होला भनेर अब यो घर सम्पत्ति अब जो के अरे ज्वरो सम्पत्ति काम लाग्छ भन्ने हुन्थ्यो, फेरि मैले हुन पनि होइन लाग्छ लाग्दा त्यही भनेर एकचोटि ल अब घरेला होइन। त्यसपछि यो सम्झाउनु भएन, खाएर त गइहाल्छ अब कि खाएर वेस्ट गर्नुभन्दा अनि त्यो किन्नु भएको छ ड्रम भनेर। अनि यो त पन्जा चाहिँ धेरै धेरै नै फाटेको हेर्नुहुन्छ, पन्जा झोली पऱ्यो झोली यो। अब गाइस पन्जा फेरि यो पन्जा कस्तो छ गाइस होइन, टक्क कि सिमेन्टमा मात्र काम गरेर आउने गाइस यो पन्जा भन्ने चिज होइन, नत्र फेरि सिमेन्टमा नलाउने उसमा मात्र हो कि के गाइस यो पन्जा भन्ने चिज होइन कि सिमेन्टमा मात्र लाउने, नत्र मसला मुद्दा के, नत्र फेरि त्यो उसमा ढुङ्गा नि यसैले यसैले बोक्ने अनि यसैले ढुङ्गाको काम यसैले गर्ने, सबै काम यसैले गर्ने नि त फेरि चाँडो फाट्दो रहेछ क्या यो त। प्लास्टरको काम मात्र गऱ्यो भने यो त त्यति छिटो त फाट्दैन होला, त त्यस्तै हो। तर यो यत्रो मकै को घरको छ गाइस, यति ठुलो मकै। ल म अहिले छिटो बोल्छु हजुरलाई, हजुरको के अरे म अहिले छिटो बोल्छु अनि मेरो आवाज चाहिँ नहो कि मेरो बोली चाहिँ नबुझ्नु सक्छ होइन, त्यही भएर म चाहिँ ढिलो ढिलो। यति ठुलो मकै कसैको छ गाइस, कसैको छैन भने किल्ला। हामी त गाइस पहिला पहिला सानो सानोमा होइन मेना किल्ला मेना किल्ला गर्ने कि कति एउटा के भन्छ अनि यस्तो गर्ने मेना किल्ला जस्तै हामीले मकै खाने नि त, मकै खाने मेना किल्ला भन्ने यस्तो रमाइलो हुन्थ्यो सानो सानोमा। अनि दुरलतिर केटाहरूले हाम्रो सँग थियो नि त। आज विजय घरमा त यसलाई यो छैन गाइस टक्क यसलाई, तर यो जरो पो मऱ्यो त गाइस यार। गाइस कस्तो बच्दैन पुरा चर गरायो चर गरायो कति म मुसिन गएको बोली यार हो कि साउन्ड टक्क पुरा नाम लेखेर बसे जस्तो कि ए सानोमा मलाई त्यस्तो लाग्थ्यो गाइस, पुरा नाम लेखेर टक्क बसेर यसले गाइस लायो भने होइन बाटोमै छ है, कस्तो अरू काटिदियो होइन गाइस, त्यसलाई पनि भारी बोकेर आएको मान्छे होइन, टक्क लायो भने त ठिक हुन्न नि त नि।
कस्तो त्यस्तोमा त मुखभरि एलर्जी भएर मेरै घाँटीभरि यहाँ मुखभरि। अब म त मासु खान्न खान्न भने के हेरिन्छ हेरौँ, तर होइन यार मासु खाने हो क्या त्यस्तो भएको त्यस्तो लाग्छ मलाई गाइस। त्यो एलर्जीले त मासु त खानै हुन्न क्या, के खानु हुन्न यसो कम गर्दैन है। त्यही हो। तर अस्ति बदाम खाएको भए एलर्जी भएको रहेछ कि खै कस्तो उठिरहेको थियो यार। खै के हुन्छ के हुन्छ यार, कत्थर के हुन्छ कत्थर के हुन्छ, अचम्म छ यार शरीरले नि कि कसलाई यस्तो हुन्छ।
यसो देखाउँदै
हजुर
के बाटो देखाउँदै देखाउँदै हिँडेको मोबाइलमा।
ब्लग हो त्यही भएर गाइस। आमाले सोध्दै हुनुहुन्थ्यो बाटोमा यसो गर्दै हिँड्यो भन्नु त होइन, त्यसरी कहाँ मैले त ब्लग हो भनेको थिएँ, आमाले बुझ्नुहुन्न नि त, अनि ब्लग भन्ने थाहा छैन आमालाई, अनि जे भन्नु चाहिँ त्यही हो होइन। मैले के भन्दा दुख्नु पऱ्यो चाहिँ हो तिमीसँग। नमस्ते दाइ।
कसलाई बनाइदिएको भाइ?
हजुर। अनि दाइले पनि सोध्नु भएको थियो, अनि ब्लग बनाउँदै हो क्या भाइ भन्नुहुन्थ्यो, हो दाइ भनिदिएँ। नमस्ते पनि गरिदियो नि त, अनि हेर्नुहुन्छ नि त अनि ब्लग, त्यही भएर गाइस।
भन् भन् अनि फेरि आउँदै हुन्छ भन्।
अनि गाइस यहाँको काम चाहिँ हाम्रो भइगयो। अङ्कल चाहिँ काममा जाने ल, अङ्कल चाहिँ काममा जानु हुँदैछ गाइस। आफू पनि काममा हिँड्ने हो, सबै आफ्नो आफ्नो काममा हिँड्ने गाइस होइन, हजुर पनि आफ्नो आफ्नो काममा हिँड्नु गाइस, त्यही हो। अनि दुख्नु पऱ्यो यार, बेर पो भएको छ गाइस मेरो मलाई त गाइस। काम चाहिँ गर्नुपर्छ है त। स्विच अफ चाहिँ गर्नु न गाइस, पहिले स्विच अफ गऱ्यो भने त फेरि 1% हुन्छ गाइस मेरो त। जस्तै मैले 20% गरेर स्विच अफ गरेँ, आइफोन चाहिँ कस्तो चाँडै घट्दो रहेछ गाइस। मैले जस्तै 20%मा राखेँ भने काम गर्दा त्यसपछि आफै घटेर 1%मा जान्छ। आइफोनको त यति यति राखे पनि चाँडो घट्ने रहेछ खै, सेकेन्ड ह्यान्ड भएर हो। अनि सेकेन्ड ह्यान्ड ल्याएको थियो नि त गाइस। अनि त्यही हो, टक्क फोन बन्द गरेर राख्नु पऱ्यो गाइस होइन। त्यही अब चाहिँ महरूसँग भरे भेट हुन्छ गाइस, त्यही हो। नमस्ते।